हामी जताततै पार्टीको कुराहरू सुन्छौँ, राजनीतिक माहौलहरू तातिरहेका छ, देशमा अराजकता छाइरहेका छ, हैन? भोटको लागि प्रतिनिधिहरू हिँडिरहेका छन् र चाहे जुनसुकै देशमा होस्, आज संसारभरि एउटै दृश्य छाउँछ। चाहे त्यो अमेरिकामा होस्, चाहे त्यो युरोपमा होस्, चाहे एसियामा होस्, चाहे अफ्रिकामा होस्, जहाँ जहाँ चुनाव हुन्छ त्यहाँ मानिसहरू विभाजित हुन्छ, त्यहाँ मान्छेहरू लडाइँ गर्न थाल्छ, परिवारभित्र बहस हुन थाल्छ, अनि साथी साथी टाढा हुन्छ। अनि त्यति मात्रै नभएर सामाजिक सञ्जाल चाहिँ घृणाले भरिन्छ। जुन चाहिँ तपाईँले अहिले फेसबुक खोल्ने बित्तिकै घृणाको कुराहरू आउँछ, होइन? एकले अर्कालाई घृणा गरेको, एकले अर्कालाई विरोध गरेको, एकले अर्कालाई मन नपराएको, अनि सामाजिक सञ्जालहरू चाहिँ अहिले घृणाले भरेको छ, स्पेसली नेपालमा अहिले। अनि दुःखको कुरा चाहिँ के छ भन्दाखेरि कहिलेकाहीँ चर्चभित्र पनि राजनीतिक पस्छ, अनि यो चाहिँ दुःखको कुरा हो। अनि आज नेपाल पनि यही अवस्थामा गुज्रिरहेको छ। अब आजको प्रश्न चाहिँ केवल राजनीतिक होइन, तर आजको प्रश्न चाहिँ हामीलाई आत्मिक प्रश्न हो। जब निर्वाचनको समयमा, अब जब निर्वाचन हुँदैछ, निर्वाचनको समयमा क्रिस्चियनको पहिचान के हो, त्यो चाहिँ हाम्रो लागि ठुलो प्रश्न छ। निर्वाचनको समयमा हाम्रो पहिचान के हो, हाम्रो कर्तव्य के हो? हामी पार्टीका समर्थक हौँ कि हामी परमेश्वरको राज्यको प्रतिनिधि हौँ? त्यो अर्को ठुलो प्रश्न छ। अनि आजको यो प्रवचनको मुख्य उद्देश्य भनेको चाहिँ मैले यो पार्टीलाई समर्थन गर्नु, त्यो पार्टीलाई समर्थन गर्नु भन्ने होइन, अथवा हामीले कुन पार्टीलाई समर्थन गर्ने भन्ने होइन, तर आजको प्रश्नको र आजको प्रवचनको मुख्य उद्देश्य चाहिँ राजनीतिक समयमा क्रिस्चियनहरूले कसरी जिन्दगी जिउने र राजनीतिक र यो चुनावको माहौलमा हामी इसाईहरूको कर्तव्य के हो र हामीले कसरी जीवन जिउने र बाइबलले शिक्षा के हो भनेर उद्देश्यलाई स्पष्टीकरण दिनु हो। अब ठ्याक्कै हाम्रो बुढीले जुन रोमीको पुस्तक 13:1 पढ्नुभयो, यो खण्डमा चाहिँ प्रेरित पावलले रोमी साम्राज्यको शासनकालमा भएको समयमा लेखेका पत्र हुन्। त्यो समयमा राजनीतिक हिसाबमा रोमी साम्राज्य थियो। अनि पावलले यहाँ के भन्दै हुनुहुन्छ भन्दाखेरि त्यो समयमा रोमी साम्राज्य पनि न्यायपूर्ण शासक थिएन अथवा एकदमै राम्रोसँगले शासन गर्ने शासकहरू थिएन। उनीहरूले करको दुरुपयोग गर्थ्यो, कर उठाउँदै होइन खानेकुराहरू गर्थ्यो। त्यही भएर कर उठाउनेहरूलाई चाहिँ त्यो समयमा पापी भनेर गनिन्थ्यो, होइन? मत्ती कर उठाउने, जखायस कर उठाउने। त्यो भएर जखायसले के भन्यो जब उसले येशूमा मुक्ति पायो, यदि मैले कसैबाट अन्यायपूर्वक केही लिएको छु भने म कति गुणा, 4 गुणा फिर्ता गरिदिनेछु। भनेपछि कर उठाउने कुराहरू होइन, भनेपछि भ्रष्टाचार गरिरहेका थिए। त्यो समयमा पनि सरकार राम्रो थिएन, कर उठाउनेहरूले होइन भ्रष्टाचार गरिरहेका थिए। त्यति मात्रै नभएर क्रिस्चियनहरूलाई सताउँथे। कसले? त्यहाँनिरको राजाहरूले, सम्राटहरूले। तर पावलले यहाँनिर त्यो समयमा लेख्दै गर्दाखेरि 13:1 विश्वासीहरूलाई यस्तो भन्नु भएन, ए सरकारलाई ढाल, विद्रोह गर, होइन अराजकता फैलाऊ भनेर पावलले भन्नु भएन। तर पावलले यहाँ के भन्नुभएको छ, प्रत्येक व्यक्ति शासन गर्ने अधिकारको अधीनमा के रहोस्, बसोस्। पावलले यहाँनिर सरकारलाई ढाल, यो सरकार काम लागेन हो, त्यहाँ भ्रष्टाचार भइरहेको थियो, कर उठाउनेहरूले दुरुपयोग गरिरहेका थियो, क्रिस्चियनहरूलाई सताइरहेको थियो, त्यहाँ पनि तपाईँको फेभरेटिजम थियो, होइन? इसाई हुने बित्तिकै पावललाई, पत्रुसलाई, याकुबलाई सबैलाई मारियो, यहाँसम्म कि येशू क्रिस्टलाई पनि क्रुसमा टाँगियो। किन भन्दाखेरि त्यहाँको राजनीतिक माहौल इसाईहरूलाई सपोर्ट गर्ने थिएन। अनि त्यो समयमा इसाईहरूलाई सताइन्थ्यो। तर त्यो समयमा नि पावलले, परमेश्वरको सेवकले, ए यो राजनीति गर्नेहरू, यो सरकारहरू हाम्रो पक्षमा भएन, यिनीहरूले हामीलाई राम्रो काम गरेन, यिनीहरूले हामीलाई पुरा सतायो, होइन, हामीलाई यहाँ भ्रष्टाचार गर्यो भनेर चाहिँ पावलले लेख्दै गर्दाखेरि यो सरकारलाई ढाल्नुपर्छ, अब हामी विद्रोह गर्नुपर्छ, अब हामी सकाउनुपर्छ, नाश गर्नुपर्छ, आऊ मैदानमा उत्र्यौँ भनेर पावलले लेख्नु भएन। तर पावलले लेख्नुभयो प्रत्येक व्यक्ति प्रशासकको अधीनमा रहोस्, किनभने सबै प्रशासकहरू कसको अधीनमा हुन्छन्? परमेश्वरको अधीनमा अथवा परमेश्वरबाट नियुक्त हुन्छन्। भनेपछि यसको अर्थ सबै सरकार सही हुन्छ भन्ने होइन, किनभने त्यो समय पनि सरकार सही थिएन, पावलको समय पनि सरकार सही थिएन। तर परमेश्वर चाहिँ फेरि अव्यवस्था होइन, उहाँ चाहिँ अव्यवस्था गर्ने परमेश्वर पनि हुनुहुन्न, उहाँ व्यवस्था चाहनुहुन्छ। त्यो कुरा फेरि हामीले बुझ्नुपर्छ। त्यही भएर हामी इसाईहरू चाहिँ अराजकताको प्रतिनिधिमा होइन, तर हामी चाहिँ शान्तिका प्रतिनिधि हौँ। त्यही भएर त्यो समय पनि पावलले शान्ति चाहेका थिए, त्यो समय पनि पावलले चाहिँ शान्ति स्थापना गर्न चाहेका थिए। हो, त्यो समय भ्रष्टाचार थियो, त्यो समय कूटनीतिक थियो, त्यो समयमा भ्रष्टाचार अनि विभिन्न कुराहरू थियो, तर पनि पावलले शान्तिको प्रतिनिधि हौ भनेर भन्नुभयो। अब प्रश्न उठ्छ, यदि सरकार पूर्ण छैन भने, यदि सरकार चाहिँ तपाईँ र मैले भनेको छैन भने, यदि हाम्रो निर्वाचनको बेला चाहिँ झगडा, अन्याय, भ्रम हुन्छ भने क्रिस्चियनहरूले के गर्ने, इसाईहरूले के गर्ने? अब मानिलिउँ सरकार पूर्ण रूपमा छैन, होइन, एकदमै निर्वाचनको बेला झगडा छ, अन्याय छ, भ्रम छ जताततै भने चाहिँ तपाईँ र मेरो चाहिँ जिम्मेवारी के हो, तपाईँ र मैले के गर्ने? अब पहिलो बुँदामा हामी हेर्नेछौँ क्रिस्चियन जिम्मेवार नागरिक पनि हो। आउनुहोस्, येशू ख्रीष्टलाई फसाउनको लागि, फेरि फसाउनको लागि प्रश्न गरेको, किन भन्दाखेरि राजनीति गर्नुहुन्छ कि हुँदैन प्रभु, होइन? के हो यहाँनिर त हाम्रो त कैसर छ, जो चाहिँ अगस्टस एम्पायर हो, राजा हो, त्यो समयको सम्राट हो। अब कैसरलाई तपाईँ के भन्नुहुन्छ, कर तिर्नु कि नतिर्नु? अनि त्यो समयमा येशू प्रभुले स्पष्ट उदाहरण दिनुभयो, जे कैसरको हो त्यो कसलाई देऊ? कैसरलाई देऊ। अनि जे परमेश्वरको त्यो कसलाई देऊ? परमेश्वरलाई देऊ। ध्यान दिनुहोस्, तिनवटा सफा जवाब उहाँले दिनुभएको छ। येशू प्रभुले तिनवटा सफा जवाब दिनुभयो। एक नम्बरमा तिनवटा कुरामा एउटा कुरा चाहिँ के भन्दाखेरि हामीले कर तिर्ने कुराहरूमा, हामीले संविधान मान्ने कुराहरूमा र हामीले भोट हाल्ने पर्ने कुरामा हामीले हाम्रो जिम्मेवारी पुरा गर्नुपर्छ। प्रभुले भन्नुभयो भोट नहाल भनेर भन्नु भएन, जे सरकारको हो त्यो कसलाई देऊ? सरकारलाई देऊ। भनेपछि हामी नागरिक भएको कारणले गर्दाखेरि एक नम्बरमा प्रभु येशूले सिकाउनु भयो कि देऊ, भोट देऊ। एक नम्बरमा हामीले क्रिस्चियन भएर चाहिँ भोट दिनु हुँदैन, भोट दिनु मिल्दैन भन्न चाहिँ हुँदैन, कर तिर्नु पर्दैन हामी भन्नु मिल्दैन। येशूले भन्नुभयो जे सरकारको त्यो सरकारलाई देऊ। हामी नागरिक भएका कारणले हाम्रो जिम्मेवारीलाई पुरा गरौँ, हामी भोट हाल्नु परौँ, सही व्यक्तिलाई चुनेर हामीले भोट दियौँ, करहरू तिरौँ, हामीले संविधान पालना गरौँ, देशको सबै कुराहरू हामीले व्यवस्थाहरू ठिकसँगले हामीले पालन गरौँ। किन भन्दाखेरि हरेक व्यक्ति चाहिँ शासकको अधीनमा रहनुपर्छ भनेर पावलले सिकाउनु भएको छ। दोस्रो नम्बरमा तर येशूले भन्नुभयो तर सरकारलाई परमेश्वर चाहिँ नबनाउनु। के नगर्नु अरे? तर सरकारलाई परमेश्वर चाहिँ नबनाउनु। किन जे परमेश्वरको हो त्यो चाहिँ कसलाई नै देऊ? परमेश्वरलाई देऊ, तर सरकारलाई नदेऊ। हाम्रो आराधना सरकारलाई नदेऊ, हाम्रो प्रशंसा सरकारलाई नदेऊ। येशू प्रभुलाई दिनुपर्ने हामीले आदर, उहाँलाई दिनुपर्ने प्रशंसा, उहाँलाई दिनुपर्ने आदर, उहाँलाई दिनुपर्ने वर्सिप हामीले सरकारलाई दिन मिल्दैन। त्यही भएर जे परमेश्वरको हो त्यो परमेश्वरलाई दियो भनेपछि हामीभित्र चाहिँ कसको इमेज छ? हामीभित्र उहाँको इमेज छ। तपाईँ थाहा छ त्यो सिक्कामा कसको इमेज थियो? पैसामा राजाको फोटो हुन्थ्यो होइन? त्यो तपाईँ नोट हेर्नुभयो भने 5-10 नोटमा वीरेन्द्र राजा, कुन कुन राजाको फोटो तपाईँले पाउनुहुन्छ हो? किन भन्दाखेरि त्यो कसको हो? राजाको। अनि येशूले भन्नुहुन्छ जे राजाको, अनि येशूले भन्नु त्यहाँ कसको फोटो छ त्यो समयमा? त्यो समयमा त्यो राजा जस्तो त्यहाँ चाहिँ कैसर थियो क्या, कैसरको फोटो थियो। अनि येशूले भन्नुभयो त्यो कसलाई देऊ? कैसरलाई देऊ। तर जे परमेश्वरको त्यो कसलाई देऊ? परमेश्वरलाई देऊ। भनेपछि हामीभित्र कसको फोटो छ? परमेश्वरको फोटो छ। किनभने हामी चाहिँ कसको स्वरूपमा बनाएका हौँ? परमेश्वर। तिमीले पैसा देऊ राजालाई, तर तिमी चाहिँ कसलाई देऊ? परमेश्वर, मलाई देऊ। किन भन्दाखेरि म चाहिँ को हुँ, तिमी चाहिँ को हौ? मेरो हो। किन मैले मोल तिरेर तिमीलाई किनेको हुँ। त्यही भएर तिमी आफै चाहिँ त्यो त नलाग, तर जे सरकारको सरकारलाई देऊ। भनेपछि हामी यहाँनिर स्पष्ट के छ भन्दाखेरि हामीले सरकारलाई परमेश्वर चाहिँ बनाउनु हुँदैन, तर हामी नागरिक भएकाले दिन चाहिँ मिल्छ। अनि तेस्रो नम्बरमा येशू प्रभुले के सिकाउनु भयो भन्दाखेरि अन्तिम निष्ठा चाहिँ हामीले परमेश्वरलाई राख्नुपर्छ। किन भन्दाखेरि हाम्रो अन्तिम निष्ठा चाहिँ परमेश्वर हुनुपर्छ। त्यो भएर स्पष्ट शिक्षा यहाँनिर छ, येशू प्रभुले राजनीतिक विद्रोह सिकाउनु भएन, तर उहाँले चाहिँ जिम्मेवारीको जीवन सिकाउनु भयो। त्यही भएर आज हाम्रो राजनीतिक कुराहरू हुँदै गर्दाखेरि तपाईँ र मेरो जिम्मेवारी के छ? सबैले ट्राफिक नियम तोड्यो भने के हुन्छ? कानुन लाग्छ। विश्वासीले ट्राफिक नियम तोड्यो भने के हुन्छ? दुर्घटना हुन्छ, कानुन लाग्छ, होइन? अनि अराजकता फैलिन्छ, मृत्यु हुन्छ। त्यही भएको कारणले गर्दाखेरि आजको प्रयोग के छ भन्दाखेरि निर्वाचनको समयमा एउटा क्रिस्चियन भएको हामी जिम्मेवारी चाहिँ के हुनुपर्छ भन्दाखेरि हामीले अराजकता फैलाउनु हुँदैन। यसलाई अफवाह भन्छ। अफवाह भनेको चाहिँ चाहिने नचाहिने कुरा, नहुने नहुने कुराहरू चाहिँ फैलाउनु हुँदैन। अनि अर्को कुरा, घृणा पनि हामीले बढाउनु हुँदैन। एउटालाई एउटा घृणा गर्ने, ए त पार्टीको त छ भने त्यो किसिमको घृणा हुन्छ नि, त्यो घृणा हामीले गर्नु हुँदैन। मण्डलीमा त्यो किसिमको घृणा हुँदैन। हिंसालाई हामीले समर्थन गर्नु हुँदैन। यहाँनिर विद्रोह भएर आयो, ए हिंसा लु, त्यसलाई लुटौँ, त्यसलाई अब सकाउँ, जलाउँ, त्यस्तोमा हामी लाग्नु हुँदैन। इसाईहरूले लडाउने, जलाउने, काट्ने, मार्ने, ढाल्ने यस्तो काम हामीले गर्नु हुँदैन। अनि हामीले समर्थन गर्नु पनि हुँदैन। भोलि आएर एउटा पार्टीलाई मन पराएन, एउटा घर ढुट्टो जलायो, ए कुचिङ खुचिङ हामी पनि गएर जलाउँ भन्नेमा लाग्नु हुँदैन। हामी धेरै होसियार हुनुपर्छ, किनभने येशू प्रभुले हामीलाई कहिले पनि विद्रोह सिकाउनु भएन। क्रिस्चियन भनेको चाहिँ आगो बाल्ने होइन, तर आगो निभाउने हुनुपर्छ। आमेन। त्यो भएर हामीले आगो बाल्दै हिँड्ने कुराहरूलाई पनि कसरी निभाउने भन्ने विषयमा हामीले गर्नुपर्छ। केवल नियम मान्नु मात्रै पर्याप्त छैन। त्यही भएर दोस्रो मुख्य बुँदा चाहिँ के छ भन्दाखेरि क्रिस्चियनहरूको पहिलो प्रतिक्रिया, जब हामी यो कुराहरू देख्छौँ, तपाईँ र मेरो प्रतिक्रिया चाहिँ के हो? कसैले पढिदिनुहोस् पहिलो तिमोथीको पुस्तक 2:1 र 2 पद। हामी बाइबलबाट हेरौँ, बाइबलले के भन्छ। स्पष्ट पावलले के भन्दै हुनुहुन्छ भन्दाखेरि राजाहरूको लागि, अधिकारमा बस्नेहरूको लागि, प्रधानमन्त्रीको लागि, होइन, मेयरको लागि, वडा अध्यक्षको लागि, टोल अध्यक्षको लागि, सबैको लागि चाहिँ हामीले के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो। हाम्रो देशमा जति पनि लिडरहरू हुनुहुन्छ, चाहे उहाँ प्रधानमन्त्री होस्, राजा होस्, राष्ट्रपति होस्, प्रदेश सरकारको मुख्यमन्त्री होस्, मेयर होस्, होइन, वडा अध्यक्ष होस्, टोल अध्यक्ष होस्, सबैको लागि हामीले प्रार्थना गर्नुपर्छ। अनि पावलले सिकाउनु भएको कुरा चाहिँ यही छ, प्रार्थना गर, सबैको लागि प्रार्थना गर। बाइबलमा पनि तपाईँले हेर्नुभयो भने दानिएल चाहिँ एउटा विदेशी शासनमा उच्च पदमा भएको व्यक्ति थिए। जब बेबिलोनले देश कब्जा गरेको थियो, दानिएल पनि उच्च पदमा, ऊ राजनीतिक हिसाबको उच्च पदमा थिए। अनि त्यो समय पनि दानिएलले दिनमा 3 चोटि प्रार्थना गर्थे। किन भन्दाखेरि देशमा राम्रो होस् भनेर हो। त्यो समयमा नबुकदनेसर राजाहरू, बेलशस्सर राजाहरू इजरायललाई सताए, होइन, धेरै किसिमको हिंसा गरे, तर दानिएलले त्यसको बदला लिएन। बरु दानिएलले त्यसको साटो चाहिँ उसकै सिंहासनमा गरेर उसले प्रार्थना गरे। त्यही भएर हामी चाहिँ जहिले पनि प्रार्थना गर्नुपर्छ। तर दानिएलले त्यहाँनिर मूर्ति पूजा गरेन। ए ढोक भन्दाखेरि दानिएलले ढोकेन। सद्रक मेशक र अबेदनगोले यहाँनिर सुनको मूर्ति पूजा गर भन्दा उनीहरूले गरेन। तर उनीहरूले एउटा कुरा गरे, उनीहरूले प्रार्थना गरे। त्यही भएर हाम्रो प्रतिक्रिया चाहिँ परमेश्वरप्रति विश्वासयोग्य रहेर हामीले प्रार्थना गर्नुपर्छ। हामीले परमेश्वरलाई उचाल्ने काम गर्नुपर्छ। तपाईँ थाहा छ, एउटा बच्चाले अथवा तपाईँको नानीहरूले बुवा अथवा आमाको गल्ती सुधार्न चाहन्छ भने उनीहरूले घर जलाउँदैनन्, बरु तपाईँ सुध्रेको चाहन्छ। कुरा बुझ्दै हुनुहुन्छ? उनीहरूले डल्लै घरै जलाउँदैन तपाईँलाई सुधार्नका लागि, बरु उनीहरू चाहिँ समाधान खोज्छन्, कसरी यो गल्ती सुधार्ने भयो। त्यही भएर हाम्रो देशको लागि सुधार गर्नको लागि हामीले प्रार्थना गर्नुपर्छ। निर्वाचनको समयमा हामीले नेताहरूको लागि प्रार्थना गरौँ, देशको शान्तिको लागि प्रार्थना गरौँ, न्याय र इमान्दारीको लागि हामीले प्रार्थना गऱ्यौँ। किनभने आलोचना सजिलो छ, तर प्रार्थना चाहिँ शक्तिशाली छ। हालेलुया। त्यही कारणले अब अन्तिम बुँदा हेर्नेछौँ। यो तेस्रो मुख्य बुँदा चाहिँ के भन्दाखेरि हाम्रो अन्तिम आशा चाहिँ फेरि राजनीतिक होइन, हाम्रो अन्तिम आशा चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यो भएको कारणले सरकार बदलिन्छ, नेता बदलिन्छ, पार्टी बदलिन्छ, तर परमेश्वर बदलिनुहुन्न। कसैले पढिदिनुहोस् फिलिपीको पुस्तक 3:20लाई।
तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ।
Okay, thank you so much. अब हाम्रो यहाँनिर मिसन के छ भन्दाखेरि येशू प्रभुको मिसन चाहिँ राजनीतिक सत्ता होइन। त्यही भएर येशू प्रभुलाई पनि त्यो समयमा राजा बनाउन खोजेका थिए, तर उहाँ पहाडतिर भाग्नुभयो। ध्यान दिनुहोस् है, उहाँले राजनीतिक इन्कार गर्नुभएको होइन, तर उहाँको मिसन चाहिँ राजनीतिक होइन। उहाँको अल्टिमेट गोल भनेको चाहिँ परमेश्वरको राज्य हो। त्यही भएर पावलले भन्दैछ हाम्रो नागरिकता कहाँ छ? स्वर्गमा छ। प्रभु येशूको मिसन चाहिँ राजनीतिक भएको भए उहाँले संसारमा राज्य स्थापना गर्नुहुन्थ्यो, तर उहाँको राज्य चाहिँ संसारको होइन। त्यही भएर हाम्रो मिसन चाहिँ राजनीतिक सत्ता हुनु हुँदैन, हाम्रो मिसन चाहिँ हृदय परिवर्तन हो। तपाईँ थाहा छ, चट्टान भनेको चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। त्यही भएर हाम्रो अन्तिम घर चाहिँ हामीले परमेश्वरमा बसाउनुपर्छ। त्यही भएर राजनीतिको कारणले कति चर्च फुट्दैछ है। त्यही भएर पार्टीलाई आज क्रिसभन्दा ठुलो बनाउँदैछ। धेरैवटा चर्चमा राजनीतिको कुरा हुन्छ, राजनीतिको कुरा गरिरहन्छन्, पार्टी पार्टीको बिचमा उनीहरू बहस गर्छन्, अनि मण्डली मण्डली बिचका विश्वासीहरूमा झगडा फाटो होइन। हुन त हाम्रो चर्चमा छैन, तर तपाईँले हेर्नुभयो नेपालको धेरैवटा चर्चको समस्या यही छ। आज हामीले आफूले आफूलाई सोधौँ, म विभाजन ल्याइरहेको छु कि म शान्ति ल्याइरहेको छु? येशूले भन्नुभयो, धन्य हुन् जो चाहिँ शान्ति स्थापना गर्दछन्। निर्वाचनको समयमा चर्चले संसारभन्दा अलिकति फरक चरित्र देखाउनुपर्छ। धेरैले अराजकता फैलाउँदै गर्दाखेरि, धेरैले घृणाको कुरा गर्दाखेरि, धेरैजनाले सोसियल मिडियामा होइन फाइट गर्दै गर्दाखेरि तपाईँ र मेरो कर्तव्य, तर तपाईँ र मेरो चरित्र चाहिँ कस्तो छ, हाम्रो चाहिँ अलिकति फरक हुनुपर्छ। त्यही भएको कारणले गर्दाखेरि।